दिएको आत्मरक्षाको लागि, बस्नका लागि। सर्पलाई विष दिएको बस्नका लागि हो, दुरुपयोगको लागि होइन, दुनियाँ सताउन मार्न होइन। यसै कारणले तँलाई दिएको विषको दुरुपयोग गरिस्। यसैले आज उपरान्त यस्तो परम पवित्र यमुना जस्तो नदीमा त बस्न पाउँदैनस्, त यहाँबाट निस्केर जा। यति बताउँदा प्रभु मलाई गरुडको डर लाग्छ भन्यो। कुनै दिन गरुडको आहार सर्प जति टिपेर खाएछ कालियाले। अन्तिममा गरुडलाई सौभरी ऋषिले श्राप दिनुभएको रहेछ, बिचरा कति आनन्दसँग बसेका यी परिवारलाई टपक्क टिपेर खान्छौ तिमी, यमुनामा पसेदेखि तिम्रो मृत्यु होला भनेर गरुडलाई श्राप दिएर छ। यसैले गरुडको डरदेखि टाढा बनेर आजसम्म कालिया नाम गरेको नाग यमुनाको दहभित्र बसिएर छ। परमात्माले भन्नुभयो, मेरा फणहरू लागेका, तेरा फणमा मेरा पाइलाहरू लागे, ध्वजा, अङ्कुश, झन्डा, ब्रज, कमल, यी सारा चिजले चिन्हित भएका परमात्माको दिव्य पाउ शिरमा लागेको छ, तँलाई डर छैन। यहाँबाट कमलका फुलहरू टिपेर ल्याइदिए र मलाई पानीको सतहमा लग्दै त्यहाँ तँ यहाँबाट समुद्रतिर जा भनेपछि हुन्छ भनेर कालिया नाम गरेको नाग पनि इन्द्र कमल फुल टिपेर परमात्मा श्रीकृष्णलाई सुम्पन्दै अनि परमात्मा श्रीहरिलाई आफ्ना फणमा राखेर पानीमाथि उतारिदियो। अन्तिममा कृष्ण आउनुभयो भन्ने खबर थाहा पाएपछि त गाई र बाछाहरू हर्षले कराउन थाले वरिपरि। माता यशोदा पनि वशमा आउनुभयो, कृष्ण आउनुभयो, कृष्ण आउनुभयो, कृष्ण आउनुभयो, सारा खुसी भए। आज तिनी कृष्णका साथमा आनन्दित बनेर सारा जनहरू रहनुभयो। एक दिन ग्रीष्म ऋतुको समय परमात्माले प्रलम्बासुर नाम गरेको दानव नष्ट गर्नुभयो। चारैतिरबाट आगो डढेलो बलेर आयो। सबैजन परमात्मा श्रीकृष्णलाई वरिपरि डढेलो लागे देख्दा के भन्छ, हे कृष्ण हामीलाई त डर लाग्यो भने, किन डढेलो वरिपरिबाट घेरेर आएको छ, बात नबाँचिने भइयो। परमात्मा कृष्णले भन्नुभयो, डर लागे आँखा चिम्ल न त भने, आँखा चिम्लेपछि नै आगोले डराउँदैन कृष्ण भन्दछन्। डराउँछ डराउँछ, डर चाहिँ लाग्दैन नि, आँखाले देखे डर लाग्ने होइन, नदेखिपछि त सबै सकियो संसार। अन्तिममा कृष्ण भाग्न आँटे भन्ठाने सबैले कृष्णले अग्निपान गर्न खोज्नु भएको थियो। सबैजना परमात्मा श्रीकृष्णलाई के भन्छ, हेर न कृष्ण डढेलो पारी बनैमा, हेर न कृष्ण डढेलो पारी बनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा,
मरिन्छ कि बाँचिन्छ डर छ मनैमा। हेर न कृष्ण डढेलो पारी बनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा। हेर न कृष्ण डढेलो पारी बनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा। हेर न कृष्ण डढेलो पारी बनैमा, हेर न कृष्ण डढेलो पारी बनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा, मरिन्छ कि बाँचिन्छ डर छ मनैमा।
बोलिए कृष्णचन्द्र भगवानको जय। गाई बाछा कराई हेर्दा आगो पान गरिसक्नु भएको थियो, सबैतिर रमाइलो हो। ग्रीष्म ऋतु सकियो। वृन्दावन धाममा गाईहरू टाढा टाढासम्म चर्न जानु पर्थ्यो, घाँसपातको अभाव थियो, जताततै डढेलो लागे समानको अवस्था देखिन्थ्यो। साह्रै चर्को घाममा कृष्ण रूपी ब्रह्मको छत्र छायामा बस्न पाएका ब्रजवासी साह्रै प्रसन्न थिए। कृष्ण रूपी छहारीमा सबैका लागि केवल शीतलता नै प्राप्ति थियो। समय अगाडि बित्दै जाँदाखेरि अब वर्षा ऋतु प्रारम्भ भयो वृन्दावनमा। वर्षा ऋतु कुन कुन महिना हुनुहुन्छ हजुर?
साउन र भदौ, यसलाई वर्षा भनिन्छ। वर्षा ऋतुको प्रारम्भ भयो। श्रीधाम वृन्दावनमा गाड्याङ गुडुङका आवाजका साथमा मेघहरू गर्जन थाले, पानी वर्षन थाल्यो। यमुना नाम गरेको नदी धमिलो भएर बग्न थाल्नुभयो। यमुनाले सीमा छोड्नुभयो। जसरी कलियुगमा पाखण्डले धर्म छोड्छ त्यसै गरी यमुनाले बाटो छोडेर बग्न लाग्नुभयो। तलाउको पानी पनि धमिलो हुन थाल्यो। जसरी कलियुगका प्राणीहरू भ्रममा पर्छन् धर्मप्रति, त्यसै गरी गएर सारा प्रकारले यमुनाको पानी पनि धमिलो देखिन थाल्यो। किसानहरू पानी पर्यो भनेर खेतीबालीका कर्महरूतिर अगाडि निस्कन थाले। भ्यागुताहरू ट्वार ट्वार कराउन थाले। सुखदेव गुरु भन्नुहुन्छ, भ्यागुता कराएको सुन्दाखेरि बटुकहरूले विद्यालयमा वेद पढे जस्तो लाग्यो। ल सुखदेवलाई, आमा यशोदालाई जे सुनो कृष्ण आवाज सुने जस्तै हो उनलाई पनि, जे सुनो वेद सुन्नुहुन्थ्यो। ल सुखदेवले अब यस प्रकारले भ्यागुता कराएको सुन्दाखेरि पनि संसार पवित्र देखिन्छ, मन अँध्यारो छ, संसार अन्धकार देखिन्छ। मनमा ईश्वर छन्, भगवानको मन्दिरमा गएर ईश्वर दर्शन हुन्छ। मनमा अहङ्कार छ, मन्दिरमा गएर ईश्वर देखिँदैन। यस्तो किसिमको अवस्थाका बीचमा परमात्मा प्रभु जगत माता भगवती राधाका साथमा वृन्दावनमा झुलनमा झुल्नुहुन्थ्यो। गोपालहरू परमात्मा श्रीकृष्ण र राधाका लागि झुलनमा झुलाएर सारा प्रकारले नचाउनुहुन्थ्यो। आकाशको मेघलाई देखेर के भन्छन् कृष्ण, तपाईँले आकाशको मेघसँग मित लागेको छ त भनेर सोधेछन् एक दिन। किनभने अनुहार उस्तै छ। आकाशको मेघ आकाशमा दौडन्छ, वृन्दावनको कृष्ण गोवर्धनतिर दौडन्छन् भनेपछि तिमीहरूलाई मित जस्तो लागेदेखि हो भन्नुभयो। यस प्रकारले प्रति उम्रिएको छ। सजिलैसँग वर्षा ऋतुको समापन भयो। अब शरद ऋतुको प्रारम्भ भयो। शरद ऋतु भने असौज कार्तिक। शरद ऋतुका बीचमा परमात्मा प्रभु पनि बाँसुरी बजाएर गाई बाछाका साथमा श्रीधाम वृन्दावनतिर अगाडि बढ्दा सुखदेव स्वामीले वंशी बिहारी मुरली मनोहर भगवान परमात्माको दिव्य छटालाई शब्दमा उतार्ने प्रयत्न गर्नुभएको छ। यहाँनिर बरह पीडम नटवर बपु कर्णयो कर्णिकारम बिभ्रदवास कनक कपिसम वैजयन्तीं च माला रन्ध्रान वेणुरधर सुधया गीतकीर्ति। बरहा पीडम भनेको बर्ह भनेको मयूर, मयूरको प्वाख शिरमा लगाउनु भएको छ कृष्णले। किनभने मयूर अकामी जीव हो। मयूरका अश्रुबाट प्रजनन शक्ति अगाडि बढेर सन्तानहरू वृद्धि हुन्छ। यसैले मयूरलाई अकामी जीव मानिन्छ। परमात्माले शिरमा धारण गर्नुभएको छ। बरहा पीडम भनेको मयूरको प्वाख शिरमा धारण गर्नुभएको। नटवर बप्पु भनेको नाचिहाल्नु लागि जस्तो स्वरूप छ कृष्णको। त्यसै गरी कर्णयो कर्णिकारम, कानमा कर्णिकारहरू मुद्रा पहिरिनु भएको छ। हृद्रवास कनक कपिसम पहेँलो पीताम्बर वस्त्र। आज सारा गइकन मेघको वर्णलाई अर्थात् बिजुलीलाई पनि प्रकाशलाई पनि फिका बनाउने किसिमको पहेँलो पीताम्बर वस्त्र परमात्माले ओढ्नु भएको छ। वैजयन्तीम च मालाम पाँच थरी रङ्गको माला धारण गर्नुभएको छ परमात्माले। घुँडा घुँडासम्म आउने मालालाई वनमाला भनिन्छ। पाँच थरी फुलको रङ्गको मालालाई वनमाला भनिन्छ, वैजयन्ती माला भनिन्छ। त्यस्तो माला धारण गर्नुभएको छ भगवान्ले। रन्ध्रान बिडो भनेको बाँसुरी बजाउँदै अनि बाँसुरीलाई अधरामृत पान गराउँदै, बाँसुरी बजाएपछि घाँस चर्नै सक्दैनन् गाईहरू। यस्तो किसिमको अवस्था छ। त्यसै गरी यमुना नाम गरेको नदी बग्न बिर्सनुहुन्छ, सूर्यनारायण आकाशका बीचमा अगाडि बढ्न बिर्सनुहुन्छ, ब्रह्माजी ब्रह्मलोकमा वेद पढ्न बिर्सनुहुन्छ, शिवजी डम्बरू भुइँमा राखिदिनुहुन्छ कृष्णले बाँसुरी बजाउन थालेपछि। यसरी अगाडि बढ्दै बढ्दै जाँदाखेरि गोपिनीहरू घरमा होस न आवाज दौडन्छन् बिचरा, धारोमा लगेर डोको थाप्छन् अनि हरिएन भनेर रुन्छन्। शरीरमा मन छैन, मन नभइकन अनि धारा लगेर डोको थाप्दो रहेछन्, भरिएन भन्छन्, रुन्छन् दिनभरि दिवस।
गाग्री बोकेर जङ्गल जङ्गल घाँस काट्न भनेर दौडिया छ। खाना बनाउन थाल्यो, चिनी हाल्ने ठाउँमा नुन हालिया छ, नुन हाल्ने ठाउँमा चिनी हालिया छ, भाँडो डढुन्जेल आगो लागुन्जेल आगो बाल्न छोड्दैन। ल हे भगवान, किनकि मनले काम नगरेपछि, मनै नभएपछि शरीरले के गर्छ? शरीरको क्रियाकलाप भनेको हाम्रो मनले नियन्त्रण गरेको छ। मन छ नि, त्यो मनले नियन्त्रण गरेको छ हाम्रो सबै क्रियाकलाप शरीरका। अब शरीरमा मनै नभएपछि त जे गरे नि भयो। यस्तो छ बिचरा, गाली सधैँ गाली खान्छ, डढेर खाना नहुने बनाउँछन् कहिले। हे भगवान, है अब त होस सवास के पनि छैन। अहिले यहाँ मान्छेले फेसबुक हेरेर चिया डढाए जस्तै छ, यहाँ भात डढाए है, सब्जी डढिसक्यो, ल बच्चो लडिसक्यो। हे भगवान, ल मतलब छैन, होसै छैन। सब्जी बसालिया छ कि चिया बसालिया छ कि मुजा बसालिया छ कि ग्यास बालिया छ कि निभाएको छ कि, त्यस्तै भयो बिचरा गोपिनीहरूलाई। अनि परमात्मा श्रीकृष्णलाई भन्दथे, यो कृष्ण तिम्रो यो बाँसुरी हराउँदैन। अब त घर दिन गाली खानु पर्यो, ल कमसेकम ठिकै छ, हराउँदैन भने कृष्ण भन्थे, म हराए मात्र बाँसुरी हराउँछ, म नहराइकन किन हराउँछ बाँसुरी? ल त्यस्तो थियो। हुँदै जाँदाखेरि अन्तिममा स्वयं गइकन अब त यो कृष्ण यो बाँसुरी बजाउने बेला कतिखेर हामीलाई भनिदेऊ न भनेछन् सबैले।
रचाको बंसी बालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, बंसी बालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको। कृष्ण मुरारी सुदर्शनधारी पीताम्बर लाएको, हातैमा बंसी शिरैमा मुकुट क्या राम्रो सोहाएको। भजन गरौँ श्री कृष्ण प्याराको, दुःख हर्छन् भक्त जन साराको, बंसी बालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको।
जय हो।
श्री वृन्दावनमा बसेर प्रभुले बंसीले बजाउने, बंसीको धुन सुनेर हामी प्रभुलाई सम्झने। भजन गाउँ श्री कृष्ण प्याराको, दुःख हर्छन् भक्त जन साराको। बंसी मिठो कृष्णले बजाएको, यमुनामा त्यो रास रचाएको, बंसी बालेको ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको, ख्याल माया लाग्दैन हो कृष्ण कालेको।
बोले बंसी बिहारी भगवानको, बाँके बिहारी भगवानको।
जय हो।
तर्साइ भएन भनेर कृष्ण पनि एक दिन सबेर बाँसुरी बोकेर जानुभयो। मङ्सिरको महिना बिचरा सारा ब्रजका कुमारीहरू गए, यमुनाका सानिध्यमा गएर दायाँ बायाँ हेरेनन्, लाज पसिसकेको रहेछ, कपडा सट्टक्क खोले पसे पानी। परमात्मा कृष्णले भन्नुभयो, ए ल ठिक छ, जुरुक्क उठाउनुभयो कपडा जति सबै गएर कदमका वृक्षमा गएर बस्नुभयो कृष्ण। अब एकैछिनपछि मङ्सिरको महिना खोला पानीमा कति बेर नुहाउने हो? पानीमा डुबेर हतार हतार वस्त्र पहिरिन आउन खेरि त वस्त्र छैन त के पनि, लौ बर्बाद।
सबैजना भन्न लागे, लौ न दिदीबहिनी हो, छैन मेरो कपडा भने मेरो पनि छैन भने अर्कीले हेर्दै जाँदा कसैको पनि रहन्छ। अन्तिममा लौ न बिहान पख कुनै हावा पनि लागेको छैन, जङ्गलका जन्तुले लगे पनि यो एक भारी कपडा चाहिँ लाँदैन थियो, कहाँ गयो होला? सबैजना अप्ठ्यारा परे। अब के गर्ने भने पानीमा डुबेर बस्ने भने एउटैले, अब बस्छन् पानीमा डुबेर, उसै त हात कक्रेर यो जिउ कक्रेर मर्ने बेला भइसक्यो, अब बस्छन् पानीभित्र, के गर्ने त अब भने के गर्ने के गर्ने, घरमा बोलाएर बरु कपडा ल्याइदिए। अब एउटी कराई, अब खोला किनारबाट कराएर घरमा कसले सुन्ने? अहिले भयो मोबाइल थिच्न थाल्थ्यो होला, अब मोबाइल पनि कृष्णले नलगे थिच्न त, नुहाउन जाँदा मोबाइल लिएर पस्ने होइन पानीमा।
माधव मुरलीधर नारायण गोपाल, श्री गोवर्धन धारी मुरारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल, नारायण गोपाल बोलो नारायण गोपाल, नारायण गोपाल बोलो नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल।
हजुर घुमाउ ल दाहिने पारेर अब घुमाउने ल। नन्द बाबा जाउँ अब गोवर्धन पूजा गर्न।
श्री गोवर्धन धारी मुरारी नारायण गोपाल, श्री गोवर्धन धारी मुरारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल, नारायण गोपाल बोलो नारायण गोपाल, नारायण गोपाल बोलो नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल, मुकुन्द माधव मुरलीधर नारायण गोपाल। श्री गोवर्धन धारी मुरारी नारायण गोपाल, श्री गोवर्धन धारी मुरारी नारायण गोपाल, मुकुन्द माधव मुरलीधर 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 नारायण गोपाल।
बोले गोवर्धन भगवानको। ल प्रसादी हाम्रो यतापट्टि मण्डपपट्टि राखौँ अनि पूजाका सामान लिएर उतापट्टि हामी पश्चिम फर्केर बसौँ त। प्रसादी यहीँ राखौँ, अगाडि यतापट्टि राखौँ अनि पूजाका सामान लिएर उतापट्टि बसौँ त। हो, पूजाका सामान जलतम ते प्रतिक्रियाताम। बाबु न खप्टिकन अलि ओर ओर राख्नु न, त्यहाँ पर होइन, ओर ओर अलि हल्का।
यता वर वर हो।
अर्घ्यम गन्धपुष्पाक्षतोपेतं फलेन च समन्वितम् अर्घ्यं गृहाण दिवेश मया दत्तं विभक्तिताचमनीयं कर्पूरं वासितं तोयं मन्नाकिन्यां समारितम् आचम्यतां जगन्नाथ मया दत्तं विभक्तित पञ्चामृतं पयोदधि घृतं चैव मधुशर्करान्वितं पञ्चामृतं मया देव स्नानार्थं प्रतिगृहतं शुद्धोदकं सन्नो देवरइष्टापो भवन्तु विदय सञ्जीव रविश्रवन्तनः गङ्गा सरस्वती रेवा पयुष्टि नर्मदा जले स्नापितोषि मया देव तत शान्तिं कुरु समय।
अब अर्घ चढाउनु बिस्तारी, आचमन बिस्तारै बिस्तारै। अब पञ्चामृत, पञ्चामृत, अब फेरि शुद्ध जल,
चन्दनं श्रीखण्डं चन्दनं दिव्यं गन्धाढ्यं सुमनोहरं विनीतन सुरश्रेष्ठ चन्दनं प्रतिगृह्यतां।
चन्दन लगाइदिनु। गोवर्धन भगवानलाई चन्दन लगाइदिनु।
जवान तिलान धान्यराज्य सुमङ्गल्य विष्णु प्रीतिकरा जब तस्मास्त्वेन प्रदानेन ममस्तं विकलं फलं महा पुष्पं तुलसीपत्रं माल्यं च माल्यादिनि सुगन्धिनि मालत्यादिनि विप्रो मया नीतानि पुष्पाणि पूजार्थं प्रतिगृह्यताम्।
अब तिल जौले, अब फुलले, तुलसी पत्रले हेल्प।
ॐ माल्यादि पुष्पादि समर्पयामि। श्री गोवर्धनाय नमः परमात्मने नमो नमः श्री कृष्णाय नमः। ल थोरै धुपबत्ती हल्का अनि।
पट्टि सारौँ अनि त्यस पछाडि घुमेर परिक्रमा गर्दै नाच्ने। नैवेद्यलाई पहिले
गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै
अलि उता सार्नु, उता मण्डपतिर सार्नु हो।
जय हो, सबैजना नाचौँ है।
सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै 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 सम्झना।
जय हो गोवर्धन भगवानको, कृष्णचन्द्र भगवानको
जय जय
जय हो, जय हो।
प्रभुजीको दर्शन गर्ने कृष्णजीको बानी, प्रभुजीको दर्शन गर्ने कृष्णजीको बानी, गोकुल बासे सारा जने लागे पूजा गर्न भनी, प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन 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 प्रभु तिम्रै सम्झना, सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना।
दही दुध। जय हो गोवर्धन भगवानको।
गोवर्धन गिरी प्रभु कृष्णजीका प्यारा, शरण पर्छु हामी तिम्रो, देऊ न हामीलाई सहारा, प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन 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 प्रभु तिम्रै सम्झना। ए भगवान गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना, गिरी गोवर्धन प्रभु तिम्रै सम्झना।
जय हो गोवर्धन भगवानको। जय हो, जय हो,
जय गोवर्धन भगवानको, समस्त व्रजवासीहरूको
जय जय हो गोवर्धन भगवानको।
वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा गोकुलको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
गोवर्धन भगवानको।
गोकुलका गोपी सबै गोरस बेच्न जान्थे, प्रभु कृष्ण लुकी लुकी माखन चोरी खान्थे। अहिले जस्तो लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा हामीलाई डाकेर, हामीलाई डाकेर, लागेर, अहिले जस्तो लागेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर। वृन्दावनको पाखामा बाँसुरीको भाकामा, वृन्दावनको पाखामा बाँसुरीको भाकामा, हामीलाई डाकेर, हामीलाई डाकेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर, राम त खेलौँ हाँसेर।
बोलिए गोवर्धन
तुमको रिझाऊं, हे गिरिधर तेरी आरती गाऊं, हे गिरिधर तेरी आरती गाऊं।
भगवानको, अभ्यन्तर आरतीको,
मोर मुकुट तेरे शीश पे सोहे, प्यारी बंसी मुनि मन मोहे। देखी छवि बलि बलि में जाऊं, हे गिरिधर तेरी आरती गाऊं। चरण से निकली है गंगा प्यारी, जिसने सारी दुनिया तारी, जिसने सारी दुनिया तारी, उन चरणों के मैं दर्शन पाऊं, हे गिरिधर तेरी आरती गाऊं, बांके बिहारी तेरी आरती गाऊं।
बाँके बिहारी भगवानको, गोवर्धन महोत्सवको।